हेलो भन्नु त, हाई।
हाई, फाइनली आमा छोराको भेट भयो।
भेली। अग्ली। ओ, ल भेट भयो, दिदीसँग भेट भयो।
मैले टिकटकमा देखेको।
हजुर हो र? ओए, बफेलोको पनि विङ्स हुन्छ र होला। Hi guys, welcome back to my channel and welcome back to So yeah guys, finally ला ढललाई मेरो लगेज ढल्छ क्या, पुरै सिधै ओह्रालो छ यार। गाइस हेर न कति ओह्रालो छ यार। ओइ सिधै ओह्रालो छ त। ओइ कस्तो गाह्रो भएको। ओइ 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 जाला सिधै समातिरहेको छ एउटा हातले। ओइ मा कसम। Hi guys, welcome back to my channel. कतिको एक्साइटेड? म सुपर एक्साइटेड छु गाइजहरूलाई भेट्नको लागि। Yes, I'm super excited. And so कस्तो फिल भइरहेछ भने म त फेरि फेरि जापान फर्किने हो जस्तो फिल भइरह, तर म फर्किन्न। दाइ दाइ लाग्ला है, ठोकेला है, ठोकेला। जताततै लाइन, माथि पनि लाइन बस्दा बस्दा हेरेर आयो 2 घन्टाको गयो। यहाँ आएर नि फेरि फेरि लाइन लाउनु पऱ्यो। हेर्नु त यहाँ आएर नि हामी। Oh my God, line लाउनु ओके। कत्रो ठुलो रहेछ त लिफ्ट है, अटिन्न क्या सबै त। सेकेन्ड लट अब हामी। कति ठुलो लट। अट्छ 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 अट्छ, अटे नि हुन्थ्यो। म अट्छु कि सानो मान्छे अटिन्न। यहाँको हालत कत्रो ठुलो लिफ्ट, कतिजना मान्छे छ? 1 2 3 4 5 6 7 8 9।
आउँथ्यो क्या यो यतातिर दुइटा आएको नि त, अनि त्यहाँ मेरो टली पनि मिलेन नि त।
Excited, super excited, super excited. मलाई कुरेर बसिरह्यो होला नि। कहाँ छन् गाइजहरू? हाई, खै अरू यति हो, तपाईँ मात्र आउनुभयो। Thank you so much, thank you. Give me ल भेट भयो, दिदीसँग भेट भयो। So welcome, thank you so much दिदी आउनुभएकोमा। जाउँ। कति बेर कुर्नुभयो लास्टै? ओ 2 घन्टा कुरा हामीले त्यो के अरे लगेजहरू लिने पनि 2 घन्टा लाग्यो कि।
मलाई अविनाशले फेरि चाँडै पठायो नि त नि।
कति बजी आउनुभयो तपाईँ यहाँ?
म 3 बजे।
3 बजीदेखि बस्नु भएन? ओ सरी दिदी, 4 बजे त बल्ल ल्यान्ड भयो।
हेर्दा हेर्दा आँखा थाकिसक्यो, यताउता आउँछ कि।
4 बजे ल्यान्ड भयो बल्ल। सो गाइस फाइनल्ली आइपुग्यो, दिदीसँग नि भेट्यो। दिदी चाहिँ आज अहिले फर्स्ट टाइम आउनुभयो, किनभने म फर्स्टचोटि आउँदाखेरि चाहिँ लास्ट टाइम चाहिँ सरप्राइज दिएको थिएँ नि त। यो टाइम चाहिँ दिदीलाई सबै भनिवरी आएको थिएँ, किन भन्दा अब सबै छोडेर आउने हो नि त, त्यही भएर। सो कस्तो लाग्यो मलाई? म कस्तो देखिएछु भन्नु न।
मैले त्यस्तो चेन्ज देखेन।
म अलि मोटा छु त नेपाल आउने भनेर।
मलाई अविनाशले होइन, उसले ट्र्याक फ्लाइट ट्र्याक हेरेको अरे। अनि त्यसपछि त्यो हेर्दाखेरि चाहिँ त्यसमा चाहिँ डिले चाहिँ देखाएको छ, तर एराइभ टाइम चाहिँ त्यति नै देखाइरहेको छ दिदी भनेर।
अनि होइन नि।
2 बजी मलाई कल गरेको थियो, मेसेज गरेको थियो कि।
डिले।
अनि मैले
डिले चाहिँ भयो हो 1 घन्टा। उयो यता यता बङ्गाउन।
सुमीलाई चाहिँ मैले सोधेँ, त्यो ट्र्याकिङमा देखाएको चाहिँ ठिक हो कि होइन भनेर सोधेको। अनि ठ्याक्कै।
ए हजुर दाइ, थाहै छैन के अरे।
मेरो चाहिँ ट्याक्सी हो।
अँ, आउँदैछ ट्याक्सी चाहिँ।
ट्याक्सी बुक।
सो अहिले चाहिँ हजुर दाइ, ए दाइ, ए त नि तपाईँलाई चाहिँ रोक्यो अनि मलाई चाहिँ अनि सिधै आउँथ्यो अनि म त आएँ।
ठिकै छ।
हस् दाइ, thank you so much.
ल है त, ल।
ल, हजुर, फेरि फर्किनुहुन्छ कि ल।
हजुर।
ल दाइ, राम्रोसँग जानु है।
ल, ल,
बाई बाई। कस्तो म यहाँ नेपाल आएपछि त कस्तो राम्रो ग्लो देखिरहेको छु त, म त गोरो देखेको छु।
मभन्दा नि गोरो देखेको छ, मलाई येल्लो।
गोरो, नेपाल आएपछि झन् गोरो भयो त म त। अब चाहिँ हामीहरू ठ्याक्क आयौँ। अब मेरो लगेज चाहिँ फुटेको छ नि त, तपाईँलाई थाहै छ, किन भन्दा मैले तपाईँलाई उहीँदेखि त यो लगेज घरदेखि पठाउँदाखेरि फुटेको हो कि घरदेखि पठाएर जापान त्यो उसमा पठाउँदाखेरि फुटालिदिएको, अनि मलाई यसको पैसा पनि दियो कि फुटाल्यो भनेर। अनि त्यसपछि होइन दाइ, चाहिएको छैन। अनि त्यसपछि एकछिन यहाँ भनौँ न। अनि त्यसपछि चाहिँ फुटेको छ नि त। अनि पहिला चाहिँ हाम्रो लगेज चाहिँ होटलमा लगेर राख्छौँ, अनि त्यसपछि हामी मम्मीकोमा जान्छौँ सबैजना। आज सबैजना भेट उतै मम्मीकोमा भेट बस्ने, त्यही हो। जाऊँ अब हामी चाहिँ इनड्राइभ गर्दैछौँ अनि जान्छौँ। बाई। अब अहिले एकछिनमा गएर भेट्नुपर्छ।
हाम्रो गाडीमा जाउँ न त।
तपाईँको गाडीमा गयो भने तपाईँले इनड्राइभ भन्दा डबल लिनुहुन्छ होस् त्यही भएर। हामी त यहीँ हो, वरिपरि हो, यहीँ हो।
होटल नै चाहिने होला नि त।
हजुर?
होटल चाहिने।
हाम्रो अलरेडी बुक गरेको छौँ त होटल त। ल भयो। हजुर, thank you so much, हामीले गरिसक्यौँ। फाइनल्ली हामी कहाँ आइपुग्यौँ?
Hotel room.
Hotel रुममा आइसक्यौँ। दुईजना के अरे दिदीभाइ मात्र छ अहिले चाहिँ।
अहिले सबैजना
सबैजना भेट हुन्छ। लास्टै गर्मी गर्मी भयो।
एसी अन।
अब चाहिँ हामीहरू यहाँ खासमा हाम्रो लगेज मात्रै छोड्न आएको, लगेज छोड्यौँ। अब चाहिँ जान्छौँ हामी, गएर त्यहाँ मम्मीकोमा जान्छौँ, त्यहाँ सबैलाई भेट्छौँ। कस्तो लाग्यो त नि दिदीभाइलाई भेट्दा?
खुसी लाग्यो नि।
म कति गोरो देखेको।
अनि त भिडियो कलमा मलाई गोरो भने यहाँ त उँभो गोरो।
जाम ल अब के। हेलो, तपाईँको छोरा आएन र? को? तपाईँको छोरा अझै आएन? म कसरी अझै हुन्छु? कसरी चिन्नुभयो? म आइपुगेँ है मम्मी। अँ, काठमाडौँ आइपुगेँ। मम्मीले चिन्नु भइदिएको। चिन्नुभयो? कसरी चिन्नुभयो तपाईँले मलाई? यो नम्बर मेरो हो र? ए, पहिलाको नम्बरमा हान्नुभयो त्यो। पहिलाको नम्बरमा त तपाईँले म उतै जापानमा हुँदा पनि त लाग्थ्यो नि। अनि ल मम्मी, ल म काठमाडौँ आएँ, बाबालाई नि भनिदिनु। अँ ल ल, म काठमाडौँ आएँ, अब उस गर्छु, पछि आउँछु। ल ल ल। पेमेन्ट भयो। ए yes yes, okay, thank you दाइ। हामी आइपुग्यौँ। तर यस्तो हो कि एक वर्षपछि आइरहेको छ, यस्तो बाटो पनि चिन्दैन। ल हिँड्नु।
कहिले बौद्ध पुग्यो, कहिले नपुग्यो।
होइन, त्यस्तो त म कन्फ्युज भएको मात्र हो। घरमा को हुनुहुन्छ? हेलो।
डल्ले आइपुग्यो।
मम्मी,
जापान ल जापान।
जापान जापान काठमाडौँ भेटौँ। पहिला ढोकौँ।
ल ल, भाग्यमान भइस्, ठुलो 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 भइस्।
यत्रो घन्टा लगाएर पुरै कहाँ हरायो।
हेलो भन्नु त, हाई।
फाइनली आमा छोराको भेट भयो।
भेट भयो।
ल।
Finally, finally.
Finally.
हाम्रो सपना पुरा भयो।
पुरा भयो।
Hello. Oh my God. My God.
भेट भयो।
भेट भयो। काली भाली। काली। ओ।
घटेर आइछौ है।
Hello, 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 hello. ए भान्जु।
नमस्ते, नमस्ते।
खै भान्जा, भान्जा। हेलो, नमस्ते। हेलो, नमस्ते। खै त भान्जी? ए भान्जा सबै सुतेर। ल।
कति बजीदेखि?
फाइनली हाम्रो कति दिदीसँग 5-6 7 वर्ष।
वर्ष नगर्नु।
हामी एक वर्ष मेरो। So yes guys, finally.
भेट भइरहेको हुन्छ फोनमा चाहिँ।
यप।
होइन।
लु हाम्रो चाहिँ खाना।
ल, आफू आफू पस्किँदै खाऊ न।
आफू आफू कति कति के के खाने, मनपर्ने कुरा आउनु पऱ्यो, नमनपर्ने कुरा
के अरे?
ठोक्यो। यताबाट पनि भयो अलिकति।
कसले त त्यसो तान्नु भन्नु भने?
हाम्रो खाना।
यस्तो तान्ने भएको ठोक्यो।
लु खामै। अँ भ्लग। लु खाम।
म त खाइसकेँ।
को रुने? ल जा माउ माम खाने।
ए, अहिले त सुँगुरको जस्तो बनाइदियो।
यसो गर न, हेर।
अन्त यस्तो के त उयो सधैँ के त नि, यस्तो गर्छ नि, खिचेको फोटो खिच्छ अनि त्यही के अरे त चार्ज गर्ने हाल्छ नि।
र हाम्रो चाहिँ अहिले खाना खाने बेला भइरहेको छ। अब चाहिँ हामीले खाना खान्छौँ, बस्छौँ। लास्टै भोक चाहिँ त्यस्तो साह्रो भोक लागेन। फेरि अहिले ठोकिन्छ है भान्जाले,
थाल राखिदिउ न।
फेरि ठोकिन्छ है। त्यहीँ थुनिदिनु पर्छ क्या, त्यहीँ राखिदिएर भित्र राखिदिने।
ठोक्काउँदैछ।
लु खाम।
कोक खान्छ कान्छाले?
यहाँ बस्नु आउनु।
ल।
कोक खाने हो सानो?
ए आफै लिएर जाने भयो है।
आइज न तँ पनि बस।
मलाई
कोक खाने हो सानो? नखाने कान्छा?
कस्तो थाहा
छोलाई कोक खाने? त्यहाँ अघि खोलेको नि त, त्यहाँ पुगेन त्यो उसमा डिफ्रिजमा।
मेरे नाममा कुछ दे दो।
कोक त यसलाई त फेरि ट्याङ्की नै भए पनि नाइ भन्दैन, सुत्केरी मात्रै लुकेर
कुछ दे दो। ल के छ, ल कस्तो छ हालखबर?
एकदम दामी छ, एकदम रमाइलो भइरहेछ, बेस्ट मेमोरिज भइरहेछ।
यप। भान्जा भान्जीहरू यता बहिनी।
एकदम दामी।
भान्जी।
भान्जी फिलिङ अल्छी।
भान्जा।
एकदम एक्टिभ।
एक्टिभ यिनी त। सो गाइज हामी चाहिँ आइपुग्यौँ होटेल अहिले चाहिँ फाइनल्ली। एकदमै हेर्न कपालको हालत झिङरिङ्ग यस्तो। अनि अहिले हाम्रो होटेलको रुम देखेँ तपाईँलाई देखाइदिन्छौँ। ठ्याक्क यस्तो छ, ठ्याक्क यस्तो बेड, फ्यामिली बेड हो हाम्रो चाहिँ, फ्यामिली रुम सरी। अनि यतातिर चाहिँ खाना खुवाइ कार्यक्रम भइरहेछ। ओ हेलो ओ मिस्टर, मिस्टर बिजी। यता चाहिँ बिचरा काम गर्दैछिन्, यता चाहिँ म। सो अब चाहिँ हामीहरू फ्रेस हुन्छौँ, अनि फ्रेस भइसकेपछि चाहिँ चल्दिन्छौँ लेक साइडतिर सर डुल्न, अनि भोलितिर घुम्ने।
यो के हो?
के हो त्यो?
साँच्ची कफी उतो गर्ने हो। कफी?
घ्याचे घ्याचे।
यसलाई काम लाग्ने रहेछ क्या।
उठाउ उठाउ भनिदिन्छु त, तल गएर भनिदिन्छु। छ हौ कफी। अँ सबै।
ढक्कन खोज्छ त त्यही छ होला, ढक्कन।
ब्रेकफास्ट ब्रेकफास्ट।
ढक्कन छ कि?
अन्त ढक्कन कस्तो अचार हाल्नु। यो गिलास रहेछ साथीहरू, तर यो चाहिँ
तर एस्थेटिक कस्तो दामी क्या, हाम्रो यहाँ सबै कुरा एस्थेटिक। अनि प्लस त्यहाँ के भन्छ अरे साबुन होइन, तल के भन्छ भने चाहिँ साबुन छ, त्यो साबुन चाहिँ कफीबाट बनेको, अर्ग्यानिक कफीबाट बनेको। अनि के अरे कपाल पनि त्यसरी नुहाउने अनि बडी पनि त्यसैले उस गर्ने।
अन्त कस्तो
यो चाहिँ कस्तो सबै कुरा यस्तो एस्थेटिक छ। म तपाईँहरूलाई भोलि सबै कुरा देखाउँछु होइन। अनि हेर्नु न बेडहरू पनि यस्तो दामी छ के, हेर माथि तल माथि दुईजनाको लागि, अनि यता चाहिँ किङ साइडको बेड, के अरे सेमी बेड। फोन गर्नु अझै दिदीले।
जाउँ न त नि।
जाउँ न त नि ल।
यसलाई मैले कि तैँले गर्दा गर्दा तैँले पनि यसै गर्न भनेको कि आमा कफी पनि छ।
गरेर कफी लु गाइज, अब चाहिँ हामी जाँदैछौँ लेक साइड। अब चाहिँ ए भन न, भन यत्तिकै भन।
भन्ने आएर खै दिनु। आज चाहिँ हामी यस्तो कुरा भन्नु गइरहेको छौँ कि तपाईँहरूलाई सरप्राइज छ। Thank you for watching.
ओ डर लाग्यो। कता जाने, कता कता कता? यप गाइज, अब चाहिँ हामी ठ्याक्क लगाएर जाँदैछौँ फोन चार्ज गर्नु है। एकछिन हेर्न कस्तो यो सुट यत्रो बेर उसलाई कुरैमा हामीले लास्टमा चाहिँ हामीलाई छोडेर पो गयो त। अनि लु तिमी लगाएर आऊ, हामी पनि गयौँ, म पनि गएँ। तिमीलाई पनि छोडेर गएँ म। ल बाई, छिटो आउन।
लु छिटो।
भान्जी फ्रेस भयो?
यस।
कता अर्को हाम्रो भान्जा फ्रेस भयो?
भान्जा त
भान्जा पछाडिको कहाँ कहाँ चोट त लागेन नि? दुख्यो भान्जा? हँ? फेरि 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 एकचोटि।
त्यो टोइलेटको दैलोबाट कुदेर नि।
ओ बिचरा, अनि दुख्यो होला नि त नि।
दुखेर त नि सानो चाक पछाडि।
सो हाम्रो होटल देखाइदिउँ न यहाँबाट ठ्याक्क।
देखा देखा, Hotel Karuna.
Hotel Karuna, this is our hotel. So दामी छ, एस्थेटिक छ पुरै। यो कफीबाट बनेको आइटमहरू सब, नुहाउनेदेखि लिएर टाउकोमा लाउने बडी सबै कफीबाट बनेको आइटम होइन?
हो।
हो ल।
यतापट्टिको रुमको चाहिँ बरन्डा पनि रहेछ।
लु ए कता जाने हामी?
अब कता जाने?
लेक साइड कता हो? म्याप
लेक साइड यता।
कता?
उहाँदेखिको निस्किने ठाउँ छ जस्तो लाग्यो।
होइन, लेक साइड कताबाट हो खै?
गाडी आयो त चाहिँ। यतै हो।
अरू म्याप हेर न म्याप। मैले ल्याएको छु ल।
तेरो हेर्न, मेरोमा छैन उयो।
बाहिर खाने कि यहीँ खाने?
जहाँ खाँदा पनि यहाँ पाउँछ खानु भरे।
पाउला सायद, सोधेर आउने हो।
ए जा सोधेर आइज, आइहाल्छ। सोधेर आइज। यहाँ उष्ट पुष्ट त अगाडि साइड लाएर बस्नु मनु।
कस्तो दामी आएको र नाइटमा पनि घुम्टो।
त्यही त, कस्तो राम्रो आएको नि। अब हामी चाहिँ खाना के के पाउँछ यो होटलमा सोध्नु जाँदैछौँ। त्यसपछि यहाँ पायो भने यहाँ खाने, पाएन भने बाहिर खाने।
कति बजीसम्म ओपन हुन्छ भन्ने त्यो पनि सोध्ने। हाम्रो खाना चाहिँ कति बजीसम्म ओपन हुन्छ? 11 बजीसम्म हुन्छ। सबै खाना हुँदैन? ए हो, ओके।
ए तपाईँहरूकोमा किचन छैन? ए हो, ए हुन्छ।
ए हजुर, thank you. ल अब चाहिँ हामीहरू बाहिर खाने र बाहिर खानुपर्छ।
किनभने यहाँ पाउँदैन अरे खाना।
यहाँ खाना पाउँदैन, यहाँ ब्रेकफास्ट मात्र। भोलि बिहान उठेर ब्रेकफास्ट गर्नुपर्छ।
बिहानै उठ्नुपर्छ ब्रेकफास्ट खान कि।
बिहानै उठेर अनि जानुपर्छ।
बिहानै उठ्ने हो, अनि त्यसपछि आज जस्तो बिहानै उठेर अनि जानुपर्छ।
आज जस्तो कि
नभए ढिलो हुन्छ।
यहाँ टन्न खाना पाइन्न अरे।
पाउँदैन रहेछ त खाना त यहाँ त, बिहान ब्रेकफास्ट मात्रै अरे।
ब्रेकफास्ट मात्र है, बाहिरै खानु पऱ्यो हामी।
लु।
ल जाम ग्रुपहरू।
बाहिर के खाने कि यहाँ खाने यहाँ कि?
होइन, पहिला बाहिर जाउँ न, अब घुमेर आऊँ न।
ल।
ल।
होइन, उनीहरूकोमा त्यही भएर।
सो अहिले चाहिँ हामी फुडको वेटिङमा हो। फुड हन्ट गर्नु ला कस्तो ए फुड हन्ट गर्न आएको। सो अहिले चाहिँ हाम्रो पछाडि ब्याकग्राउन्डमा छ फेवा लेक र अहिले हामी छौँ Green Beach Pokhara restaurant and bar. र अब चाहिँ हामी हल्का त्यस्तो साह्रो भोक लागेको त होइन, अलिकति म बेसरी बोलिरहेको छु किन भन्दाखेरि ब्याकग्राउन्ड साउन्ड चाहिँ अलिकति बेसी नै ठुलो आइरहेको छ। सो खाना चाहिँ त्यति भोक त लागेको छैन, तर मलाई यहाँ आएर चाहिँ सेकुवा चाहिँ लास्टै खानु मन लागेको थियो, त्यही भएर सेकुवामा खाइदिउँ भनेर सेकुवा बसेको। अनि तर बसिसकेपछि अरू पनि खानु पऱ्यो नि त, फेरि सेकुवा मात्र खायो भन्छ नि त। सो अनि अहिले चाहिँ हामीहरू छौँ यहाँ सेकुवा खाने। त्यसपछि मलाई बफेलो विङ्स खानु मन लाग्थ्यो, अनि बफेलो विङ्स पनि एक्सट्रिम स्पाइसी। अनि भोलि चाहिँ अलिकति टोइलेट जानुपर्ने हुन्छ।
मैले टिकटकमा देखेको
हजुर हो र, के देख्नुभयो मेरो टिकटकमा?
हजुरलाई नाम चाहिँ ठ्याक्कै थाहा भएन, तर मैले देखेको छु।
हो र, जिन्जर, मेरो चाहिँ जिन्जर एल आएको थियो।
यसले alcohol के हो त्यो भन्न
This is my
Ginger oil अरे।
ginger ale,
जिन्जरवाला जुस के
alcohol.
ए भयो भयो भयो। अनि के खाएको तिमीले चाहिँ, के लिएको?
यो जिन्जर एल हो।
Ginger ale.
Cheers guys, cheers.
ए chess.
Water चाहिँ cheers गर्नु न। Cheers, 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 cheers. के भन्दै ट्राई गर त।
जिन्जरको के हो त यो?
ए जुस हो क्या,
कस्तो भयो, मिठो भयो?
मिठो छ, ट्राई गर्नु।
म त होइन। कस्तो लाग्यो?
एकतर्फ त जिन्जर खासै मन पर्दैन,
त्यही माथि होइन,
अलिअलि रक्सी रक्सीवाला फिल आयो। त्यो माछा जस्तो छ है हेरे।
अल्कोहल छैन हौ यो, अल्कोहल जेरो हो।
अहिले ओए अहिले मातेर नरुनु फेरि ल।
ल
ल
ट्राई गर्नु।
म त खाँदिनँ है,
खानु न, रक्सी होइन,
खानु न हौ, चाख्नु यो त हो नि हौ।
रक्सी रक्सी गर्न आयो अरे कसले भनेको?
होइन है, त्यसै भनेको।
त्यही भएर नखाएको होइन, मलाई जिन्जर खासै मन पर्दैन।
ए not bad रहेछ,
अँ के not bad हो के, त्यस्तो रक्सी होइन,
मैले चाहिँ अल्कोहल भनेर चाख्नु खोजेको।
Not bad रहेछ।
Not bad हो क्या।
के टाइप लाग्यो है?
ल आयो है त हाम्रो फुड आयो, स्पाइसी बफेलो विङ्स,
यस्तै हुन्छ
त्यो हुँदैन त्यो
तर यो चाहिँ
यो spicy French fry, veg pakora अनि fried rice.
French fry. किन?
Yeah that's it. अनि हाम्रो एउटा आइटम चाहिँ आउने बाँकी छ।
एउटा आइटम आउनु बाँकी छ।
चा
के अरे?
What happened? Feeling sick? Why? For ए उसलाई दुखेर होला क्या।
यही होला होला त्यो
It's okay, it's fine.
try गर्नु अझैले।
यहाँ ग्लोभ्स होला, ग्लोभ्स लगाएर खाऊ न।
यहाँ ग्लोभ्स
यो त यसले पो अर्डर गरेको थियो, यसको अर्कै खाएको थियो।
अँ सबैले खाने हो, सबैले खाने हो।
ए हो, ए छोराको अर्कै हो यो, होइन यो के
अर्कै हो।
यो त उस बफेलो विङ्स हो।
बफेलो पनि त। ए
छोराको त छोराको आउनै बाँकी छ।
म त छोराको होला भने नि।
मैले फर्स्ट टाइम खाएको हो।
मैले फर्स्ट टाइम खाएको, त्यति साह्रो लागेन।
अलिक अर्को लाग्यो मलाई तर होइन मिठो लाग्यो, मिठो चाहिँ अर्कै टाइपको मिठो, अर्कै टाइपको मिठो।
क्रन्ची,
क्रन्ची हुन नि ठिक ठिकैको भनौँ न होइन,
तर जस्ट वाउ चाहिँ छैन।
ठिक्क छ।
ठिक्कको।
मतलब अब यसरी फ्रेन्च फ्राई नयाँ खालको भयो नि त यो।
यो चाहिँ फ्रेन्च फ्राई, तर के अरे spicy French fry first time try गरेको मैले यो।
फेरि फोन ल्याइल्याइछिन्।
यहाँ सबैले फर्स्ट टाइम
तर त्यस्तो ट्राई गर्ने
चम्चा खाना यहाँ त खुवाइदियो नि, लास्टमा त म कस्तो
ठिकै, not bad.
फ्राइड राइस सानो
अनि यो हाम्रो चाहिँ यो मलाई अति ओभर खानु मन लागेको बफेलो विङ्स, यसको कहानी छ क्या बफेलो विङ्सको। अनि बफेलो विङ्सको कहानी, बफेलो विङ्स मगाएको, अनि त्यसपछि ओए बफेलोको पनि विङ्स हुन्छ र हाम्रो साथी एकजना साथीले होइन बफेलो विङ्सलाई ओए बफेलोको पनि विङ्स हुन्छ र कसरी बफेलो विङ्स भनेको, नाम मात्र पो बफेलो विङ्स हो नि त नि।
खाना
ल लेट्स